आइपिओ झन्डै तपाईँको 80% एप्लाई गर्ने मान्छेलाई पर्ने सम्भावना छ। यो आइपिओ तपाईँको मोर देन 3 करोडभन्दा बढी तपाईँको आइपिओ निष्कासन गर्न लागेको हो। यो आइपिओको नाम रहेको छ श्रीनगर एग्री टेक इन्डस्ट्री लिमिटेड रहेको छ। यसको टोटल युनिट भन्नुपर्दाखेरि तपाईँको 3,26,25,000 टोटल युनिटमा इस्यु गर्न लागेको छ। भनेपछि यसको पर सेयरको भ्यालु कुरा गर्दाखेरि 100 रुपिज रहेको छ। आइपिओको अहिले ओपनिङ डेट तोकेको छैन र क्लोजिङ डेट पनि तोकेको छैन। अहिले यो चाहिँ 7मा आफ्नो पत्ता बुझाएर यो चाहिँ आइपिओ चाहिँ निष्कासन गर्ने भनेर कन्फर्म गरिएको छ। अहिले चाहिँ पत्रहरूले प्रक्रियामा हुँदै भइरहेको छ। अनि त्यसै यसको इस्यु म्यानेजरको कुरा गर्नु पर्दाखेरि तपाईँको नाबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। यो आइपिओको अहिले चाहिँ प्रोसेसिङमै भइरहेको छ। यो बढी युनिट इस्यु भएकोले तपाईँको पर्ने चान्स नै धेरै छ। त्यही भएर तपाईँले 1000 रुपियाँ कम्तीमा आफूसँग राख्नु। अनि नियर एबाउट 2 विक्समा यसको तपाईँको डेटहरू सबै थाहा भइहाल्छ कहिले आउँछ भनेर। अहिले भर्खरै तपाईँको 7मा आफ्नो सबै पत्रहरू बुझाएर, जसले गर्दाखेरि जस्ट अहिले कमिङ सुनमा आएको छ, जसले गर्दाखेरि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। मोर देन 3 करोड नै छ। तपाईँले यो भरेपछि 80% जति चान्स छ तपाईँको यो आइपिओ पर्नका लागि। त्यही भएर चाहिँ यो पनि एउटा नयाँ आइपिओ नै आइरहेको छ। त्यही भएर यसलाई भर्नका लागि नछुट्याउनु होला भनेर बारे यो भिडियो बनाएको छु। Thank you for watching our video. Subscribe our channel and we are regularly update this type of video, and please subscribe, comment and like and told us to say us to which topic we will make a next video. Thank you for watching.